कस्तो रह्यो त इन्डियाको जर्नी होइन?
अन्तर्राष्ट्रिय महिला हार्डकोर रेस्लरको बेल्ट पनि नेपाल भित्राउन सफल हुनुभएको छ।
इन्डियाको मेरो एकदमै गेम भन्न जस्तै भयो। अलिकति बडी चोटको कारणले म अलिकति ढिलो भएँ आउनलाई, 3 दिन जति म रेस्टमा भएँ। तपाईँहरू एकदमै म तपाईँहरूप्रति एकदमै अलिकति नर्भस पनि छु, एकदम खुसी पनि लागेको छ।
यो इन्डिया यो कतिवटा गेम भयो इन्डियामा?
इन्डियामा चाहिँ गेम चाहिँ 7वटा भएको हो, मेरो चाहिँ एउटा हो।
एउटा हो। इन्डिया कुन ठाउँमा भएको थियो गेम?
राजस्थान नागौर।
राजस्थानमा भयो।
हजुर,
तपाईँले त्यहाँबाट जितेर आउँदाखेरि सम्पूर्ण नेपालीको छाती चौडा भएको छ होइन? एउटा चेलीले यसरी एउटा रेस्लिङ गेम जितेर नेपाल फर्किँदा तपाईँलाई यहाँ भव्य स्वागत पनि गरिएको छ होइन? आम नेपाली दर्शकलाई के भन्न चाहनुहुन्छ?
मसँग कुनै शब्द नै, मैले खासै शब्द नै भेटेको छुइनँ। मैले जानुभन्दा अगाडिदेखि नै मेरो लागि प्रे गर्नुहुने सम्पूर्ण मेरो एकदमै असली एकदमै मलाई भित्रैबाट चिन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। युडब्ल्यूका सम्पूर्ण परिवार आज आउनुभएको छ र तपाईँहरू सम्पूर्ण कति कामहरू छोडेर मलाई स्वागत गर्न भनी आउनुभएको छ। जस्तै दादा बिरामी हुनुहुन्थ्यो, त्यो पनि मैले 2-3 घन्टामा पुरिसक्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई मैले दिने कुनै शब्द नै छैन धन्यवादको त।
नेपालमा खेलिरहँदा यसरी गएर विदेशमा खेल्दा अनुभव कस्तो हुँदो रहेछ?
धेरै अनुभव चाहिँ बटुलेँ, किनभने यो गर्दै जाँदाखेरि थाहा हुँदो रहेछ। त्यहाँ चाहिँ अलिकति कस्तो हुँदो रहेछ भनेदेखि बाहिरको खेलाडी भनेपछि अलि बढी चाहिँ यसलाई चाहिँ दबाउनै पर्छ भन्ने खालको होइन, अलिकति थिचोमिचो पार्नै पर्छ भन्ने खालको। तर हामी नेपाली सायद कोही पनि काहीँ पनि गएर हामी नर्भस पनि हुँदैनौँ र सायद त्यति उनीहरूले चाहिँ हामीलाई 6चोटि हान्छ भने हाम्रो उनीहरूको 6चोटि र हाम्रो 3चोटिमै काफी हुँदो रहेछ हजुर भन्ने मैले त्यो पनि गरेँ, किनकि एउटा हिम्मत चाहिने रहेछ।
वीर गोर्खालीको हात हो नि त होइन।
र नेपालको पानी सायद पानी नै डह्रो होला, किनभनेदेखि मैले एउटा अनुभव यस्तो बटुलेर आएँ कि त्यहाँनिर यस्तो हुँदो रहेछ, अलिकति सबै कुरामा चाहिँ हामीलाई अलिकति यस्तो हुँदो रहेछ कि यो एक्लै छ होइन, यो त्यहाँबाट चाहिँ प्रतिनिधि एक्लै गरेर आएको छ, अब यसलाई चाहिँ जस्तो किसिमले भए पनि नर्भस बनाउनै पर्छ भन्ने खालको त्यहाँ चाहिँ मैले धेरै देखेँ। तर जितिसकेपछि त्यहाँका सबै मान्छेले चाहिँ मेरै हुटिङ लगाएका थिए। विशेष गरी त म नेपालको झन्डा मैले फहराउन पाएँ त्यो ठाउँमा, त्यो मरुभूमि नै रहेछ, त्यहाँ चाहिँ खासै बजारहरू पनि रहेनछ, एकदमै मरुभूमि जस्तो लाग्यो मलाई चाहिँ विकट। त्यहाँ गएर चाहिँ हजुर
तपाईँले नेपालको झन्डा फहराइरहँदा कतिको प्राउड फिल भयो आफूलाई?
मलाई त यस्तो भयो कि मैले हारेको भए पनि म जितेको अनुभव गरेको थिएँ, किनभने नेपालको झन्डा मैले एकचोटि चाहिँ उठाएर चाहिँ मैले फहराइसकेको थिएँ। म अहिले हारेको भए पनि म जितेको महसुस गर्थेँ। र खेलमा हार जित त भइहाल्छ, हार्नु त ठुलो कुरो होइन, तर हारो कसरी भन्ने हो, किनभने अब एक कोरो अब कुटाइ मात्रै खाएर हारेको र अब कुटेर हार्नुमा त्यो फरक छ। त्यो पनि अब हार्डकोरमा कस्तो हुन्छ भने अलिकति हार्डकोर भन्ने बित्तिकै चाहिँ यो अलिकति हिम्मत नै चाहिने रहेछ, यसमा चाहिँ अलिकति मुटु नै चाहिने रहेछ, किनकि कतिखेर कताबाट केले प्रहार गरेको हुन्छ थाहै हुँदैन। फेरि अब हाम्रो जस्तो खेल्ने पनि हुँदो रहेछ त्यहाँ चाहिँ। त्यहाँ चाहिँ पुरा एकदम अग्लो हुँदो रहेछ हाइट होइन, एकदम हाइट मान्छेहरू पनि अग्लो अग्लो, त्यहाँ चाहिँ कोही कोही मात्रै होचो, खेलाडीहरू एकदम अग्लो अग्लो हुने, अनि उनीहरूले चाहिँ हेर्दाखेरि हामीलाई चाहिँ हेपे जस्तो गर्ने होइन, तर खेल्दै गएपछि चाहिँ उनीहरू आफै नर्भस हुने क्या हामीसँग, किनभने ब्रोइलर कुखुरा र लोकल कुखुरामा त्यो फरक हुँदो रहेछ भन्ने मैले चाहिँ एउटा अनुभव बटुलेर आएको छु।
तपाईँलाई कहाँको इन्डियनसँगै प्रतिस्पर्धी तपाईँको कहाँको थियो?
मेरो नागौर राजस्थानकै मान्छे थियो हजुर, हुकुममा भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ पहिलेदेखिकै, उहाँ पनि हार्डकोर खेलाडी नै हो।
राजस्थानकै थियो होइन? इन्डियाकै भयो।
तपाईँले फेसबुकमा आफू घाइते भएको फोटो पनि पोस्ट गर्नु भएको छ।
हजुर,
यतिखेर तपाईँको स्वास्थ्य अवस्था कस्तो रहेको छ?
अहिले चाहिँ मेरो चाहिँ घाउ चाहिँ मेरो पुरै निको भएको छैन, 2-3 ठाउँबाट चाहिँ अहिले पनि कोसो निस्किराखेको छ, सेतो कोसो, तर ब्लिडिङ ट्रिटमेन्ट गरिदियो राम्रो, एकदम राम्रो।
ट्रिटमेन्ट गर्नु भएन?
त्यहाँ मलाई सबै कुरामा एकदम इज्जत गर्नुभयो, अनि सम्मान गर्नुभयो। त्यहाँनिर चाहिँ मेरो हिस्ट्री धेरै बुझ्नु पनि भएको मान्छेहरू हुँदो रहेछ। त्यहाँ सोसियल वर्कमा धेरै अग्रज व्यक्तित्वहरूले मलाई एकदमै माया गर्नुभयो। त्यहाँ इलाजको लागि मलाई जे होस् ट्रिटमेन्ट एकदमै भोलिपल्ट पनि उहाँहरूले हिँड्न दिनु भएन, मेरो ब्लिडिङ रोकिएको थिएन, अनि एकदमै राम्रो, मलाई धेरै राम्रो हेरविचार चाहिँ धेरै राम्रो गर्नुभयो।
कतिवटा देशले चाहिँ सहभागिता जनाउनु भएको थियो त्यहाँ खास चाहिँ?
त्यहाँ 3टा 4वटा देशले जनाएको थियो।
यो खास तपाईँले जितेर ल्याएको बेल्टहरूको नाम पनि भन्नु न, सबै के के कस्तो कस्तो के के
हजुर,
साँच्चै हो
जित्नुभयो?
यो बेल्ट चाहिँ मैले चाहिँ पहिला अब वुमेन हेभीवेट च्याम्पियन पनि जितिसकेको छु आरडब्ल्यू पाकिस्तान, र यो इन्डियाबाट जितिसकेको छु वुमेन च्याम्पियनसिप भने।
यो बेल्ट।
यो चाहिँ मैले आइडब्लुएफ इन्डिया रेस्लिङ फोर्सको कम्पनीको बेल्ट जित्न चाहिँ मैले यो सबै पाएको छु।
यतिखेर खुसीको साथ नेपाली एयरपोर्टमा आउनु भएको छ, कस्तो लागिरहेछ यतिखेर? तपाईँले नै मलाई जानुभन्दा अगाडि यही त्रिभुवन विमानस्थलमा चाहिँ भन्नुभएको थियो, म बाँचेर आयो भने भन्ने खालको भन्नुभएको थियो। तपाईँ त बाँचेर आउनुहुन्छ भनेर हामीले नै तपाईँलाई बिदाई गरेका थियौँ त्यतिखेर।
हजुर, यस्तो हो, यो हार्डकोर खेल्दाखेरि कस्तो हुन्छ भने पक्लक्क जाने सम्भावना पनि हुन्छ। यो मैले अलिकति जोखिम गेममै हात हालेको हो। मलाई बच्चादेखिको जोखिमै मनपर्छ, किनभने बच्चादेखि नै म अलिकति त्यसै त्यस्तै खालको थिएँ र बिचमा पनि मेरो युद्ध त्यसै त्यस्तै हतियारसँगै भएको थियो र हतियार त्यागेर फेरि केही वर्ष विश्राम पछाडि फेरि चाहिँ अहिले चाहिँ अब होइन, यो अब असली हतियारसँग खेल्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने कतिखेर के हुन्छ थाहै हुँदैन त्यो।
तपाईँहरू दुईजना निहुरिँदाखेरि यहाँ पो कुस्ती गर्न लाग्नु भएको कि उठाउन लाग्नु भएको जस्तो लागेको थियो कि?
होइन, बहिनीलाई बिदा गर्दै गर्दाखेरि अस्ति एयरपोर्टमा उहाँले जितेर आउनुहुन्छ, जित्नै पर्छ र जित्नुहुन्छ भनेर मैले बोलेकै थिएँ।
हजुर, तपाईँ 100% हुन्थ्यो नि त अस्ति त।
तपाईँकै मिडियाबाट 101% भनेर मैले भनेकै थिएँ। जित्नुहुन्छ बहिनीले भनेर भनेको थिएँ। उहाँले 96% भन्दाखेरि
तपाईँले त्यस्तो कुनै गोटीहरू खोला के अरे खुवाएर पठाउनु भएको थियो कि?
होइन, गोटी भनेको
गोर्खाली
उहाँको गार्जेन हो नि त।
हाम्रो रगत रगतमा गोर्खाली गोटी छ नि त होइन।
उहाँले मलाई गार्जेन मान्नुहुन्छ, उहाँले बाउ पछाडिको मेरो गार्जेन हो भनेर मान्नुहुन्छ।
हो
गार्जेनसँग त त्यो होप हुन्छ नि त, मेरो चाहिँ मान्छेले कतिसम्म गेम खेल्न सक्छ, उहाँसँग कति चाहिँ इनर्जी छ, इनर्जी लेभल छ, पावर छ भन्ने कुरा गेम खेलेको मान्छेलाई थाहा हुन्छ।
हो।
त्यसकारण उहाँले जितेर आउनुहुन्छ भनेर मैले आशीर्वाद पनि दिएको थिएँ। बिदाई गर्दाखेरि सायद तपाईँ हामी दुई चारजना मात्रै थियौँ होइन। आज उहाँको स्वागतमा यति धेरै साथीहरू आउनु भएको छ, खुसी लागेको छ र गेम जितेर आउनु भएको छ। बहिनीलाई धेरै धेरै धन्यवाद र यस्ता आगामी दिनमा यस्ता गेमहरू जित्दै जानुपर्छ र गर्दै जानुपर्छ। जीवनमा सङ्घर्ष हो, सङ्घर्ष गर्दाखेरि सफल हुन्छ, सफल हुनुभएको छ, खुसी लागेको छ।
अमेरिका डब्लुडब्लुईमा फराउनलाई धेरै समय लाग्दैन, तर मलाई सहयोगको जरुरत छ नि त। म मेरो के अरे आफ्नो पर्सनली सहयोगले जान सक्दिनँ। घरमा घर खर्च गरौँ कि आफ्नो डाइट गरौँ कि कम्पनीलाई पालौँ कि कम्पनी राखेको त्यो जग्गालाई पालौँ कि, त्यसकारण चाहिँ अनि मलाई अलिकति सहयोग भयो भने चाहिँ म डब्लुडब्लुईमा पुग्न सक्छु। नेपाल सरकारले मलाई अलिकति चाहिँ चिनेर, म नचिनिएको हिरा पनि हुन सक्छु होइन, म नचिनिएको व्यक्ति भए पनि उहाँहरूले चाहिँ मलाई अलिकति यो मान्छेलाई अलिकति सहयोग गरेर यसलाई चाहिँ त्यहाँसम्म पुऱ्याउने हो कि भन्नुभयो भने म खेल्न सक्छु मजाले नै।
सामाजिक अभियानका लगायत यी खेलमा आबद्ध हुनुभएका यस कम्पनीका साथीहरू सम्पूर्णलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। यो खेल एउटा चाहिँ दिदीले चाहिँ एउटा इन्डिया अर्काको देशमा गएर जुन देशले हामीलाई बारम्बार हस्तक्षेप गरिरहेका हुन्छन्, बारम्बार हाम्रो लिपुलेख कालापानीहरूमा दबाब सिर्जनाहरू गरिरहेका हुन्छन्, बारम्बार हाम्रो नेपाललाई चाहिँ तपाईँको चाहिँ सिक्किमीकरण गर्छु भनेर चाहिँ हिँडिरहेको हुन्छ। अस्ति पनि तपाईँले देख्नुभयो, यता इन्डियाका एकजना सचिव आउनुभयो, कालो लुगा लगाएर म आएँ, मलाई पक्रेर लिएर गयो होइन। 13 घन्टा जति राख्यो, 13 घन्टा राख्नु कुरा भएन। कुरा के छ भन्दाखेरि 13 घन्टा राखेर मलाई चाहिँ त्यहाँ रिहा गरियो र त्यहाँ चाहिँ केही कालो झन्डा देखाउँछ कि भन्ने आशंकामा भन्नुभयो।
कति 14 घन्टा राख्नुपर्ने?
मैले के भन्छु भन्दाखेरि मुना दिदी जस्तो एउटा चाहिँ नेपालको नाम राख्न सक्ने खेलाडीलाई चाहिँ डब्लुडब्लुईमा चाहिँ हाम्रो नेपाल सरकारले किन पुगाउँदैन? आज नेपालको एयरपोर्टमा चाहिँ नेपाल सरकारको प्रतिनिधिहरू किन उपस्थित छैन? किन हामी सर्वसाधारणहरू चाहिँ देशप्रेमीहरूले आएर स्वागत गर्नु परिरहेको छ? यो विडम्बना हो। नेपालमा हरेक हिरा मोतीहरू, नेपालमा हरेक नेपाली जनताहरू मल्टी ट्यालेन्टेड छ। एउटा महिलाले गएर यहाँ हेर्नुहोस् त, यी बेल्ट इन्डियालाई हामीले घिसारेर ल्याएको छौँ। यही हो जित, यसलाई नै भन्छ जित। र यो जित यहाँ मात्रै सीमित हुँदैन, यो अमेरिकामा हुनसक्छ, यो अस्ट्रेलियामा हुनसक्छ, सिङ्गापुरमा हुनसक्छ, मलेसियामा हुनसक्छ, हरेक राष्ट्रमा गएर मुना दिदी जस्तो पात्रले चाहिँ यो खेललाई जितेर चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो नेपालको नाम राख्न सक्छ। तर किन नेपाल सरकारले चाहिँ हाम्रो नेपालको चाहिँ एउटा गभर्मेन्टले चाहिँ किन हाम्रो नेपालको एउटा गहनाहरू, हाम्रो नेपालको गोर्खालीको छोरीलाई चाहिँ चिन्न सकिरहेको छैन? म च्यालेन्ज गर्न चाहन्छु, नेपाल सरकार अगर छ भने नेपालको गहना, नेपालको हिरा मोतीहरूलाई स्थान दिनु पर्यो। नेपालको चाहिँ नाम राख्नेहरूलाई चाहिँ एउटा उपाधि, एउटा स्वागत, एउटा कार्यक्रम राखेर केही सम्मान गर्नु पर्यो भन्न चाहिँ म भन्छु।
अनि सायद यो यस्तो खालको यो बेल्टहरू ल्याउनु भएको थिएन, यसमा हामी निकै गर्व महसुस गरेका छौँ। हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ दिदीलाई, शीघ्र स्वास्थ्य लाभको कामना। अलिकति घाइते पनि भएको छु भन्नुभएको छ। हाम्रो साहस, सहयोग, समर्थन सधैँभरि रहिरहेको छ। यो देशलाई चिनाउनुको निमित्त, विश्वलाई चिनाउनुको निमित्त धेरै ठुलो योगदान गर्नुभएको छ। यसको लागि त हामीले यो बोल्ने शब्द त निकै सानो शब्द मात्रै हो।
अरू के भन्नुहुन्छ?